Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को प्रोबाबिलिटीको एक्सर्साइज 18.1 स्टार्ट गर्छौँ र आजको भिडियोमा चाहिँ हामी यसको प्रब्लम नम्बर 1 हेर्छौँ। यहाँ क्वेसन छ, a bag contains 3 red, 5 blue, 7 black and 9 white identical balls. If a ball is drawn randomly from the bag, find the probability that it may be either red or blue or white. So क्वेसनले के भनेको छ भन्दा एउटा ब्यागमा चाहिँ 3टा रेड, 5वटा ब्लू, 7वटा ब्ल्याक र 9वटा चाहिँ व्हाइट बल्सहरू रहेछ। र यदि त्यो ब्यागबाट चाहिँ एउटा बल चाहिँ ऱ्यान्डमली झिक्ने हो भने त्यो बल चाहिँ रेड बल पर्ने प्रोबाबिलिटी कति छ, ब्लू बल पर्ने प्रोबाबिलिटी कति छ अनि व्हाइट बल पर्ने प्रोबाबिलिटी कति छ भनेर चाहिँ यहाँ क्वेसनले सोधेको छ। सो यो red or blue or white भन्नुको मतलब के हो त, यहाँ चाहिँ युनियन निकाल्नु पर्ने देखिन्छ। सो यसको सोलुसनमै जाउँ। अब हामीले फर्स्टमा चाहिँ यहाँ टोटल नम्बर अफ एक्जस्टिभ केसेसलाई चाहिँ सपोज गर्नु पर्यो, नेमिङ गर्नु पर्यो, अनि रेड बल आउने नम्बर अफ केसेसलाई नेमिङ गर्नु पर्यो, सपोज गर्नु पर्यो। त्यसै गरी ब्लू बल्सको लागि, व्हाइट बल्सको लागि चाहिँ सपोज गर्नु पर्यो। सो हामी यहाँ सपोज गर्छौँ, let NS be the exhaustive cases. Exhaustive cases भने के हो त, total number of possible outcomes. So अब चाहिँ अर्को NA be the number of cases of, यो चाहिँ रेड बल्सको लागि भनेर सपोज गरिदिउँ। त्यस्तै गरी NB the number of cases of, यो चाहिँ ब्लू बल्स। अनि अब व्हाइट बलको लागि बाँकी भयो, यसको लागि चाहिँ NC भनेर सपोज गरौँ। NC the number of cases of white balls. अब हियर हाम्रो चाहिँ यहाँ NS भनेको एक्जस्टिभ केसेस भनेर हामीले सपोज गऱ्यौँ भने अब यहाँ NS भनेको कति हुनुभयो यो क्वेसनको आधारमा, यहाँ चाहिँ टोटल नम्बर अफ बल्स कति छ, 3टा रेड, 5वटा ब्लू, 7 ब्ल्याक र 9 व्हाइट गरेर चाहिँ यहाँ टोटल कति हुन्छ, 3 + 5 + 7 + 9 is equals to 24 हुन्छ। त्यस्तै गरी NA भनेको number of cases of red balls. अब रेड बल्स कति छ, 3टा छ, 3। सो यो चाहिँ 3 हुने भयो। त्यस्तै गरी NB number of cases of blue balls, blue balls कतिवटा छ, 5वटा छ, सो 5। अनि त्यसै गरी NC भनेको number of cases of white balls, white balls कतिवटा छ त, 9वटा छ, सो 9 हुने भयो। नाउ अब यसमा हेरौँ हामीलाई के निकाल्नु पर्ने छ, red or blue or white भन्नुको मतलब probability of getting either red or blue or white भनेको PA or B or C, यो निकाल्नु पर्ने हो। सो यो भनेको PA union B union C हो। अब यो भनेको चाहिँ हामी के गर्छौँ, ल अफ एडिसनबाट चाहिँ निकाल्छौँ। सो अब ल अफ एडिसन निकाल्नलाई चाहिँ यो गिभन केस भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो कि नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो पत्ता लगाउनु पर्यो। सो यसमा हेरौँ, यसमा चाहिँ यदि रेड बल आउँछ भने के त अब ब्लू बल आउन सक्दैन, किनकि ट्रायल एकचोटि मात्र गरेछ। सो दुईचोटि गरेको भए चाहिँ यहाँ रेड बलले एक्सक्लुड गर्दैन थियो अरूलाई, तर यहाँ चाहिँ एकचोटि मात्र ट्रायल गरेको छ। सो एकचोटि निकाल्दाखेरि चाहिँ रेड बल आयो भने अब त्यो ब्लू बल अथवा व्हाइट बल आउने चान्स चाहिँ 0 हुन्छ, अब अरू बल हुन सक्दैन। त्यसै गरी फर्स्टमा ब्लू बल आयो भने अब अरू बल आउने चान्स चाहिँ बाँकी हुँदैन। सो त्यसै गरी ब्ल्याक बल आएछ भने अरू चान्स हुँदैन र व्हाइट बल चाहिँ पहिला आएको छ भने अब चाहिँ red ball, blue ball, black ball आउने चान्स चाहिँ हुँदैन। सो यो भनेको म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको केस हो। अब now by using law of addition of probabilities of कुन त यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स।
सो यहाँ चाहिँ हामीलाई निकाल्नु भनेको छ PA or B or C is equals to PA union B union C हुन्छ। यो is equals to PA plus PB plus PC हुने भयो, किनभने यो म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स हो। यो is equals to अब PA भनेको हामी कसरी निकाल्ने, NA by NS गरेर निकाल्ने। यो चाहिँ फर्मुलाबाट आएको हो, प्रोबाबिलिटी निकाल्ने फर्मुला हो। त्यस्तै गरी PB भनेको NB divide by NS हुने भयो। PC भनेको NC divided by NS is equals to NA भनेको 3 डिभाइडेड बाई NS भनेको 24 प्लस NB भनेको 5 divide by 24 plus NC भनेको 9 divide by 24 is equals to 17 by 24 आउने भयो answer. So probability of getting either A or B or C भनेको कति रहेछ, 17 बाई 24 रहेछ। सो यो भनेको चाहिँ प्रोबाबिलिटीको एउटा सिम्पल टाइपको प्रब्लम हो। यसमा चाहिँ सिम्पली रूपमा म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स दिएको छ अनि A or B or C भन्नुको मतलब A union B union C निकाल्ने प्रब्लम थियो। हामीले चाहिँ law of addition of probabilities of mutual exclusive events use गरेर चाहिँ यसको आन्सर निकाल्यौँ। सो प्रोबाबिलिटीमा चाहिँ फर्स्टमा बुझ्नुपर्ने भनेको क्वेसन नै हो। क्वेसन बुझिसकेपछि क्वेसनले के सोधेको छ त्यसमा चाहिँ हामी अब कुन ल युज गर्न सक्छौँ, ल अफ एडिसन युज गर्ने हो कि मल्टिप्लिकेसन युज गर्ने हो कि, त्यो युज गरेर चाहिँ हामी प्रोबाबिलिटीको फाइनल आन्सर चाहिँ निकाल्न सक्छौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ आज गरेको भिडियोभन्दा चाहिँ फरक प्रब्लम सल्भ गर्छौँ र आजको भिडियोलाई चाहिँ यति नै।